ल, आज हामी बिक्रीको कलाभित्र डुबुल्की मारौं। हामीलाई सामान किन्न लगाउने व्यवसायहरूको रणनीति पछाडिको त्यो रहस्य के हो त? आउनुहोस्, यसलाई अलि गहिरिएर हेरौँ।
सुरु गर्नुभन्दा पहिले एकछिनलाई सोचौँ त, हालसालै किनेको सबैभन्दा पछिल्लो सामान के थियो होला? सायद त्यो बिहान पिएको एक कप कफी थियो कि नयाँ फोन वा हेरिएको कुनै फिल्मको टिकट? अब अलिकति गहिरिएर सोचौँ, आखिर त्यही ब्रान्ड वा त्यही सामान नै किन रोजियो? के त्यो मूल्यले गर्दा थियो वा कुनै आकर्षक विज्ञापन देखेर कि कसैले सिफारिस गरेको भएर?
कुरा के हो भने हामीले किन्ने धेरैजसो निर्णयहरू त्यत्तिकै हुँदैनन्। हरेक खरिदको पछाडि व्यवसायहरूले सोचेर सम्झेर बनाएका रणनीतिहरू हुन्छन्। आज हामी त्यस्तै तीनवटा मुख्य औजारहरूलाई बुझ्नेछौँ।
ल, त्यसो भए व्यवसायहरूले प्रयोग गर्ने पहिलो औजारतिर लागौं, जुन हो मानवीय सम्बन्ध र संवाद।
व्यक्तिगत बिक्री भनेको सोझो भाषामा भन्दा सिधा सिधा कुराकानी हो। सोच्नुहोस् न, जब कुनै सेल्सम्यानले पसलमा सामानबारे बुझाउँछ वा कोही घरमै आएर कुनै प्रोडक्टको बारेमा जानकारी दिन्छ, हो, त्यही हो व्यक्तिगत बिक्री। यसको सबैभन्दा ठूलो विशेषता भनेको यो दुईतर्फी हुन्छ। मतलब मनमा लागेको कुरा सोध्न पाइयो, तुरन्तै जवाफ पनि पाइयो।
अनि यो सिधा कुराकानीको फाइदा त गजबकै छ। यसले सामान मात्र बेच्ने होइन, ग्राहकसँग एउटा विश्वासको सम्बन्ध पनि बनाउँछ। मनमा कुनै दुविधा छ भने तुरन्तै हट्छ, जसले किन्ने बेलामा आत्मविश्वास बढाउँछ, होइन त? अब एउटा पाटोबाट ठिक उल्टो अर्को पाटोमा जाउँ। हेरौँ व्यवसायहरूले कसरी एकैचोटि लाखौं मानिससम्म आफ्नो कुरा पुर्याउँछन्। व्यक्तिगत बिक्रीभन्दा यो ठिक उल्टो छ। विज्ञापन भनेको एकतर्फी सञ्चार हो, जस्तै टिभी, रेडियो वा इन्टरनेटमा आउने सन्देश। त्यो सबैको लागि एउटै हुन्छ। त्यहाँ तुरन्तै प्रश्न सोध्ने ठाउँ नै हुँदैन। यो त एकै पटकमा धेरैभन्दा धेरै मानिसलाई आफ्नो सन्देश सुनाउने एउटा तरिका हो।
विज्ञापनको मुख्य काम नै के हो भने आफ्नो कुरालाई सकेसम्म धेरै ठाउँमा फैलाउने। यसले मानिसको दिमागमा त्यो ब्रान्डको नाम र एउटा छवि बनाइदिन्छ, ताकि पछि जब त्यो सामानको आवश्यकता पर्छ, सबैभन्दा पहिले त्यही ब्रान्डको याद आओस्।
यहाँ हेर्दा प्रष्टै हुन्छ, एकातिर छ दुईतर्फी संवाद, अर्कोतिर छ एकतर्फी प्रसारण। एउटाको लक्ष्य गहिरो सम्बन्ध बनाउनु हो भने अर्कोको लक्ष्य धेरैभन्दा धेरै मानिससम्म पुग्नु हो।
विज्ञापनको यो मेगाफोन पनि विभिन्न किसिमका हुन्छन्। पहिले पहिले पत्रपत्रिका, रेडियो, टिभी हुन्थ्यो। अहिले त झन् सामाजिक सञ्जाल, वेबसाइट, इमेल जस्ता डिजिटल माध्यमहरूले गर्दा यसको पहुँच जताततै छ।
ल, अब तेस्रो औजारको कुरा गरौँ। यो त्यो औजार हो जसले सामान किन्नलाई अन्तिम धक्का दिने काम गर्छ। बिक्री प्रवर्धन भनेको ग्राहकलाई ल अहिले नै किनौँ न त भन्ने बनाउनु हो। यो छोटो समयको लागि दिइने एउटा प्रोत्साहन हो जसले तुरन्तै निर्णय लिन मद्दत गर्छ।
यी तरिकाहरूसँग त हामी सबैजना परिचित छौँ, होइन र? चाहे त्यो 50% छुट लेखेको होस् या कुनै कुपन होस् वा एउटा किन्दा एउटा सित्तैमा जस्ता अफरहरू, यी सबैको उद्देश्य एउटै हुन्छ, अलिअलि हिचकिचाइरहेको ग्राहकलाई पनि तुरुन्तै किन्ने निर्णय गराउनु।
एउटा एकदमै चर्चित भनाइ छ नि, जबसम्म कसैले केही बेच्दैन तबसम्म केही हुँदैन। यसले के देखाउँछ भने व्यापारको दुनियाँमा बिक्री कति महत्त्वपूर्ण छ। सामान जतिसुकै राम्रो होस्, त्यसलाई बेच्ने कला भएन भने त्यसको कुनै अर्थ हुँदैन।
ल, अब यी तीनवटै फरक फरक औजारहरूलाई एकै ठाउँमा राखेर हेरौँ, कसरी यिनीहरू मिलेर एउटा पूरा टुलकिट बन्छ।
धेरैजसो अवस्थामा यी तीनवटै कुराहरू मिलेर काम गर्छन्। जस्तै विज्ञापनले कुनै नयाँ ब्रान्डबारे जानकारी दिन्छ, मानिसहरूमा चासो जगाउँछ। त्यसपछि बिक्री प्रवर्धनले छुट वा अफर दिएर उनीहरूलाई तुरन्तै किन्न प्रोत्साहन गर्छ। र अन्त्यमा यदि ग्राहकको मनमा केही प्रश्न बाँकी छ भने व्यक्तिगत बिक्रीले त्यसको समाधान गरेर बिक्री पक्का गर्छ।
भन्नुको मतलब यी औजारहरू छुट्टा छुट्टै भन्दा पनि सँगै प्रयोग गर्दा सबैभन्दा बढी शक्तिशाली हुन्छन्। विज्ञापनले ग्राहकलाई पसलसम्म तान्छ, बिक्री प्रवर्धनले किन्न उक्साउँछ र व्यक्तिगत बिक्रीले उनीहरूलाई एक सन्तुष्ट ग्राहक बनाएर घर पठाउँछ।
अब जब यी तीनवटै औजारबारे थाहा भइसक्यो, एउटा प्रश्न सोच्न मन लाग्छ। एक उपभोक्ताको हिसाबले कुन चाहिँ तरिकाले सबैभन्दा धेरै असर पार्छ होला? के त्यो एकदमै आकर्षक विज्ञापन हो कि कुनै विशेष अफर वा पसलमा भेटिने सहयोगी विक्रेतासँगको कुराकानी? सायद यसको जवाफ हामीले कस्तो सामान किन्दैछौँ भन्ने कुरामा भर पर्छ।
नई सुबह है, नए हैं रास्ते, खुले हैं द्वार बस आपके वास्ते।
एक की दूरी है मंजिल से आपकी, ड्रीम जॉब अब दूर नहीं है, जीत की बारी।
ये है मौका, इसे मत गवाना, अपना करियर खुद से है बनाना। सही जॉब, सही वक्त, बस एक क्लिक की दूरी, होगी अब हर एक ख्वाहिश पूरी।
चाहे शहर हो या गांव का कोना, किस्मत के भरोसे अब नहीं रोना। रजिस्टर कीजिए आज, बनाइए अपनी पहचान।
कामयाबी चूमेगी आपके कदम, है ये ऐलान। अपने सपनों को दीजिए नई उड़ान।
schoolcareer.in से बनाए अपनी पहचान।
मंजिल पाने का ये सही ठिकाना, कामयाबी की राह पर है अब मुस्कुराना।
हाँ, schoolcareer.in, नई दिशा, नई उमंग।
वक्त आ गया है अब कुछ कर दिखाने का, अपने हुनर से दुनिया को जीतने का।
भटकना छोड़िए, अब सही राह चुनिए, अपने सुनहरे भविष्य का
सपना बुनिए। मौके हैं हजारों, मंजिल है आपकी, ड्रीम जॉब अब दूर नहीं है, जीत की बारी।
schoolcareer.in, सपनों की उड़ान।
जहां स्कूल और करियर हाथ मिलाते हैं, हम आपके सपनों को
सच बनाते हैं।
नमस्कार। क्या आप स्कूल में नौकरी ढूंढ रहे हैं, लेकिन सही वैकेंसी की जानकारी आपको समय पर नहीं मिलती? और अगर आप एक स्कूल चला रहे हैं, तो क्या आपको भी योग्य और भरोसेमंद स्टाफ ढूंढने में परेशानी होती है? आज यही समस्या हजारों लोगों और स्कूलों के सामने है। दोनों को एक दूसरे की जरूरत है, लेकिन फिर भी दोनों एक दूसरे तक पहुंच नहीं पाते। यही समस्या हमने देखी और इसी से जन्म हुआ schoolcareer.in का। यह एक ऐसा ऑनलाइन प्लेटफॉर्म है जहां स्कूल अपनी वैकेंसी पोस्ट कर सकते हैं और उम्मीदवार सीधे उन नौकरियों के लिए आवेदन कर सकते हैं। यहां केवल टीचर्स ही नहीं, बल्कि स्कूल से जुड़े कई पदों के अवसर उपलब्ध हैं, जैसे office staff, computer operator, accountant, librarian और अन्य पद। हमारा लक्ष्य है स्कूलों और योग्य उम्मीदवारों को एक ही मंच पर जोड़ना। अगर आप स्कूल में अपना करियर बनाना चाहते हैं या अपने स्कूल के लिए बेहतरीन स्टाफ ढूंढना चाहते हैं, तो आज ही विजिट कीजिए www.schoolcareer.in।